बोल माया गीतको सफलतापछि गायक प्रकाश सपुतले नयाँ गीत सार्वजनिक गरेका छन् गलबन्दी। र गलबन्दी यति बेला फेरि हङ्गामा मचाउन सफल भएको छ, किनकि 123 के लाइक्स र 25 लाखभन्दा बढी भ्युजले पनि यो कुराको पुष्टि गर्छ। र यो गीतमा विशेष गरी तपाईँले गलबन्दीमा प्रकाश सपुतसँगै मोडलको रूपमा देख्न सक्नुहुन्छ अन्जली अधिकारीलाई। अन्जली अधिकारी जसले बोल मायामा पनि अभिनय गरेकी थिइन् र बोल माया गीत आएपछि अन्जली अधिकारीको उचाइ यति माथि पुगिसकेको छ कि उनी गलबन्दीमा पनि निकै नै रुचाइएकी छन्। दर्शकवृन्द, प्रकाश सपुत र शान्तिश्री परियारको आवाजमा प्रकाश सपुतकै शब्द सङ्गीत रहेको यो गीतको म्युजिक भिडियोमा अन्जलीको अभिनयले धेरैलाई दिवाना बनाएको छ। हो, अन्जली अधिकारी जो पछिल्लो समयमा नेपाली म्युजिक भिडियोमा निकै नै रुचाएकी मोडल हुन् र उनलाई दर्शकहरूले निकै मन पनि पराइरहनु भएको छ। हामी तपाईँलाई अन्जली अधिकारीको बारेमा थोरै जानकारी गराउँछौँ। भिडियोमा अन्जलीको एक्सप्रेसनले सबैलाई मोहित बनाएको छ। उनी अति लजालु गाउँले युवतीको भूमिकामा देखिएकी छन् र उनले जुन खालको अभिनय गरेकी छन् त्यो अभिनय पनि निकै नै राम्रो छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अन्जली सानैदेखि नृत्यमा शौखिन बर्दियाकी हुन् र उनले एसएलसी पछि घरबाट भागेर काठमाडौँ आउने निर्णय गरेकी थिइन्। उनलाई गायक बद्री पङ्गेनीले एउटा दोहोरी साँझमा नृत्याङ्गनाको रूपमा काम दिलाएका थिए। दर्शकवृन्द, दोहोरी साँझमा नृत्य गरेर व्यावसायिक कलाकारिता सुरु गरेकी अन्जलीले अहिलेसम्म 200 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेकी छन् र उनलाई बोल माया बोलको गीतले नै ख्याति दिलाएको थियो। सुन्दरता र अभिनयको हिसाबले पनि उनी निकै नै अगाडि छन् र त्यही कुराले नै उनलाई अहिले सफलता दिलाइरहेको छ। अहिले मेला महोत्सवहरूमा पनि उनको डिमान्ड निकै नै बढेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र प्रेमगीत 3 जसमा नायक प्रदीप खड्काले काम गर्दैछन् र प्रदीप खड्काको मुख्य भूमिका रहेको चलचित्र प्रेमगीत 3 मा नायिकाको रूपमा उनले अडिसन दिने तयारीमा छिन् र उनी उत्कृष्ट 25 मा छानिएकी छन् दर्शकवृन्द। र टप 25 को अडिसनबाट उनी नायिकाको रूपमा छनौट भइन् भने पक्कै पनि त्यसले फेरि एउटा फाइदा दिनेछ। दर्शकवृन्द, भिडियोमा सोझी गाउँले युवतीको रूपमा रुचाइएकी अन्जली वास्तविकता भने फरक छिन्। फेसबुकमा उनले राखेका तस्बिरहरू पनि यो कुराको पुष्टि गर्छ कि अन्जली अधिकारी वास्तवमै हट छिन्। उनी म्युजिक भिडियोमा निकै नै सिम्पल रूपमा देखिए तापनि उनी निकै नै हट रहेकी छन् र अन्जली अधिकारी पछिल्लो समयमा विदेशमा हुने विभिन्न कार्यक्रम त्यस्तै गरी मेला महोत्सवमा पनि उनको डिमान्ड बढेको छ र अन्जली अधिकारीको डिमान्ड पछिल्लो समयमा म्युजिक भिडियोमा मात्र होइन अरू विभिन्न कार्यक्रममा पनि बढिरहेको छ। तपाईँलाई अन्जली अधिकारी कस्तो लाग्छ र के उनी प्रेमगीत 3 मा नायक प्रदीप खड्काको जोडीको रूपमा देखिन् भने तपाईँ के प्रदीप खड्का र अन्जलीको जोडी सुहाउँछ जस्तो लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हामीले तपाईँलाई अन्जली अधिकारीको बारेमा छोटो जानकारी गरायौँ र बोल माया र गलबन्दीको गीतले उनलाई अझै उचाइमा पुर्याएको छ। के उनी प्रेमगीत 3 को अडिसनबाट नायिकाको रूपमा छनौट होलिन् त? यसको लागि भने प्रतीक्षा गर्नै पर्छ। तर अन्जली भने आशावादी देखेकी छन् र अन्जली अधिकारी म्युजिक भिडियोमा जति सफ्ट छिन् उनी रियलमा निकै हट छिन्। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ पिक्चर्स पनि देखाइरहेका छौँ। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई अन्जली अधिकारीको बारेमा छोटो मिठो कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको यो रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।